आज त कति खुल्ला हो, आज अस्ति कस्तो गाह्रो भएको छ, आज त भ्याइयो नि, छिट्टै भ्याइयो। कति।
केदारेश्वर मन्दिर परिसरभित्र आउँदा मन शान्त हुने।
I know you told your
नमस्ते, गुड मर्निङ। आज भदौ 3 गते जनै पूर्णिमा, रक्षाबन्धन। आज रक्षाबन्धनको सबैलाई शुभकामना। अनि साथीहरू, आज सोमबार पनि परेको छ। साउनभरि जसले व्रत बसे सोमबार, त्यो भदौ गते आज पनि कतिले व्रत बस्छन्। व्रत बस्यो भने राम्रो हुन्छ भन्ने भनाइ छ। कोपिलाले पनि आज व्रत बस्दैछ। र त्योभन्दा पनि अगाडि चाहिँ साथीहरू, आज रक्षाबन्धन, त्यसैले म चाहिँ जनै सनै मन्त्र गर्नको लागि, मन्त्रेर आफूले यहाँ लगाउने, त्यसको लागि यहाँ नजिकै डिकोपाटन पन्देरामा चाहिँ मुक्तेश्वर महादेव मन्दिर छ, त्यहाँ चाहिँ जनै सनै लिएर मन्त्र गर्छु। जनै पनि हाम्रो यही अङ्खराभित्र छ साथीहरू। कोपिलाले सबै तयारी अवस्थामा राखिदिएकी छ। यसलाई लिएर म मन्दिरतर्फ जाँदैछु। मन्दिर थोरै दूरीमा छ। यहाँका स्थानीयहरूले यहाँ जनै तावा मन्त्र गरेर घरमा लगेर लगाउने गर्दछन्। ठुलो सङ्ख्यामा नै मानिसहरू यहाँ आइसकेका रहेछन् साथीहरू। मानिसहरूको अर्थात् श्रद्धालु भक्तजनहरूको बाक्लो भिड छ। एकातिर भजन टोलीहरू पनि मस्त भजन घन्काइरहेका छन्। स्वयंसेवकहरू स्वतःस्फूर्त रूपमा खटिरहनु भएको छ। पण्डितज्यूहरूले जनै मन्त्र गरिरहनु भएको छ। मैले पनि आफ्नो पालो अर्थात् कुपन अनुसार जनै तावा लिनुपर्ने हुन्छ। यो लिइसकेँ साथीहरू, अब म घरतर्फ जाँदैछु। ल कोपिला आयो जनै मन्तरेर।
ल। पानी हाल्दैछ है।
जनै सनै लगायो साथीहरू, तावा पनि बान्यो। अब चाहिँ हामी केदारेश्वर मन्दिर जाँदैछौँ। पोखरा नजिकै फेवाताल डिलैमा रहेको केदारेश्वर मन्दिर प्रमुख असाध्यै राम्रो मन्दिर छ साथीहरू। मैले ठ्याक्क केदारेश्वर मन्दिर प्रवेश गरिसकेको छु। आज भदौ 3 गते भएर पनि होला, साउन सकियो, त्यसैले यहाँ पहिला जस्तो चाप छैन श्रद्धालु भक्तजनहरूको, खाली खाली जस्तो देखिन्छ। कहीँ फाटाफुट्टा यहाँ स्टल जस्तो सामान बेच्ने व्यापारीहरू हुनुहुन्छ। त खासै यहाँ मान्छेको भिडभाड छैन, न त साउन महिनाभरि साउनको सोमबार यहाँ आउनलाई घचाघच ठेला ठेलम ठेल हुन्थ्यो। आज चाहिँ नि खासै श्रद्धालु भक्तजन हुनुहुन्न, साउन सकियो, भदौ लाग्यो। महादेवलाई खुसी पार्नको लागि पञ्चे बाजाको धुन बजिरहेको छ।
केदारेश्वर मन्दिर परिसरभित्र आउँदा मन शान्त हुने, शीतल अद्भुत शान्ति मिलेको जस्तो आभास हुन्छ। यहाँ साउनमा जस्तै त्यतै भिडभाड नभए पनि भदौको 3 गते रक्षाबन्धनको दिन आज अलिकति मान्छेको चाप कम छ, खुला छ, पूजा गर्नलाई सजिलो भइरहेछ।
निरोगी भएर सधैँभरि हाँसी खुसीको साथ बाँच्न पाओस्।
ल,
आज त कति खुल्ला हो, आज अस्ति कस्तो गाह्रो भएको थियो, आज त भ्याइयो, छिट्टै भ्याइयो, कति सजिलो भयो। सधैँ यस्तै भएको भए कति आनन्द हुन्थ्यो। आज यहाँ मेला सेला केही छैन, आज थोरै मान्छे रहेछन्, त्यही भएर एकदम सजिलोको साथ पूजा गरेर आइयो।
पूजा सुजा गरेर आइयो। म चाहिँ व्रतको बस्न सक्दिनँ साथी, कोपिला चाहिँ एकदम व्रत बस्छिन्। यो सोमबार, प्रत्येक सोमबार
केदारेश्वरमा बाँकी रहेको बत्ती यहाँ राखेको यिनीहरू नदिए, मैले बेचेर गएँ, यिनीहरू लिएर आउनु भनेको यो मान्दै मान्दैन।
यो पो हो, के थाहा त। अब म चाहिँ खाना खान्छु, छोरीहरूले पनि खाना खान्छन्।